हेलो गाइज, नमस्ते एभ्रिवान। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। अनि आज चाहिँ हामी घुम्न जान लाग्यौँ दिदीबहिनी भएर। अनि दिदीहरू चाहिँ अगाडि हुनुहुन्छ अनि हामी चाहिँ पाँचवटा दिदी पाँचवटा भएर जान लाग्यौँ। अनि ठुलो मम्मी चाहिँ लिउन आउनु लाग्नु भयो अटोमा। अनि हामीहरू चाहिँ बिहान उता घरदेखि अनि यता पिङ्की दिदीको घरमा आएको थियौँ।
ओइ लसुन लग्दैन पिङ्की। नुन तेल नलगे के हो पकाएर
अनि हामीहरू दिदीहरू अनि हामीहरू भएर जान लाग्यौँ। अब ठुलो मम्मी लिउन आउनुहुन्छ अनि हामी चाहिँ घुम्न जाने हो।
लसुन प्याज
गाइस, सामानहरू यहाँ छ अनि हामीहरू चाहिँ जान लाग्यौँ। फाइनली गाइस, ठुलो मम्मी पनि आइसक्नुभयो। अब हामी अटोमा बसेर जान्छौँ। फाइनली गाइस, हामी चाहिँ अटोमा चढिसकेका छौँ र हामी चाहिँ आड्डाबाट चाहिँ आइसकेका छौँ। देख्न सक्नुहुन्छ गाइस, हाम्रो सिधा दिदी अलि स्याहार छु, उसको मोबाइल चाहिँ फुटेको छ आउँदाखेरि।
अब यसले सिधा भने युट्युबमा हाल्यो भने किन
अनि देख्न सक्नुहुन्छ गाइस, हामी चाहिँ आड्डाबाट आइसकेका छौँ। फाइनल्ली गाइस, हामी चाहिँ अटोदेखि झरिसक्यौँ। अब चाहिँ हामी जान लाग्यौँ। यस्तो बाटोमा उकालो उकालो चढेर जानुपर्छ गाइस। अनि हामी चाहिँ सब सामान पक्रेर जाने हो।
एउटा यो तैँले माथि यो एक्लै उता
अनि मैले पनि एउटा सामान पक्र्नु पर्ने हुन्छ।
हरियो दिनु।
प्लास्टिक अलि उ छ नि।
हुन्छ। हरियो दिनु त्यसलाई।
हरियो प्लास्टिक, हरियो बोतल पक्र्दैन क्या, प्लास्टिक दिनु हो।
मजाले सेभ गरेर।
अन्डा छ नि।
फाइनली गाइस, मेरो भागमा चाहिँ यो प्लास्टिक पक्र्ने पर्यो। अनि दिदीहरू चाहिँ यहाँ हुनुहुन्छ, त्यहाँ सियोन्मी दिदी यहाँ हुनुहुन्छ, रमिता दिदी यहाँ हुनुहुन्छ।
यहीको पानी बोक्यो कि के?
फर्स्ट भ्लगमा सिधा भनेको थिएँ, अहिले भ्लगमा सियोनी भनेको थिएँ।
ल गाइस, हामी चाहिँ तलको त्यो उकालो काटेर आइसकेका छौँ। अनि चाहिँ दिदीहरू चाहिँ यहाँ पानी खाइराख्नु भएको। अनि हामी चाहिँ त्यहाँ सर्टकट बाटो, रोड बाटो यस्तो हुँदै गइरहेछौँ। अनि सर्टकट बाटो जाने हो र।
सिधै बाटो नि हो त।
अनि हामी चाहिँ गइरहेका छौँ गाइस। त्यहाँ गएर के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु। Let's guys, हेरौँ के हुन्छ। गाइस, हामी चाहिँ हल्का नजिक आड्डा बाटोसम्म आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ गाइस, भ्यू कति राम्रो देखिरह। हल्का अग्लो ठाउँमा आयौँ नि त, त्यही भएर राम्रो भ्यूहरू देखिरह। दिदीहरू चाहिँ अगाडि गइसक्नु भएको छ, म चाहिँ पछाडि नै छु। देख्न सक्नुहुन्छ गाइस, मैले चाहिँ पानीको बोतलहरू पक्रेर लगिरहेको छु। अनि दिदीहरूले चाहिँ अरू खानेकुराहरू पक्रेर राख्नु भएको। अनि हामी चाहिँ गइरहेका छौँ। फाइनल्ली गाइस, हामी चाहिँ ज्यामिरेको भ्यू देखिने ठाउँतिर आइसकेका छौँ। ज्यामिरेको तालको भ्यू देखिरह। अनि हामी चाहिँ यहाँ आइसकेका छौँ। अनि हामी जानुपर्ने ठाउँ चाहिँ अझै माथि नै हो। यहाँ दिदीहरू हुनुहुन्छ, थकित अवस्थामा हुनुहुन्छ। अनि यहाँ चाहिँ भ्यू चाहिँ दामी देखिरह। अनि अब चाहिँ हामी जान्छौँ। फाइनली गाइस, हामी चाहिँ यो ग्राउन्डमा आइसकेका छौँ। अब पकाउने हो। यात्रा कठिन थियो, गन्तव्यसम्म आइपुग्यौँ गाइस। हेर्न सक्नुहुन्छ हजुरहरूले। अब पकाएर खाने हो। अनि दिदीहरूले चाहिँ दाउरा खेर्नु भयो। अनि यहाँ पकाउने कुराहरू छ।
तलै जाम्ने
अनि देख्न सक्नुहुन्छ गाइस, हामी चाहिँ यो ग्राउन्डमा आइसकेका छौँ। तर हामी पुग्ने चाहिँ त्यहाँ माथिसम्म पुग्ने भने हल्का त्यो डाँडामा, तर हल्का टाढा भयो। अनि हामी चाहिँ यहीँदेखि फर्किने हो। देख्न सक्नुहुन्छ गाइस, त्यहाँ एउटा घर देखिरह, एउटा घर छ। कस्तो पुरै घर नै छैन कि गाइस, देख्न सक्नुहुन्छ यता। ओइ नाच के। अब हामीले पकाउने ठाउँ बनाउँदैछौँ। दिदीले त्यो पकाउने चुल्हा बनाउँदै हुनुहुन्छ, खनिराख्नु भएको। रमता दिदीले चाहिँ त्यहाँ सफा गरेर चाहिँ दिदीले चाहिँ चुल्हा बनाउँदै हुनुहुन्छ। अब हामीले नि गर्ने यो कामहरू। आगो सागो बालेर अनि दिदीले चाहिँ चना भुटिराख्नु भएको। आगो बालेर हल्का हल्का हावा त चलिरह, त्यही पनि आगो बालेर त्यो भुटेर खाऊँ। हेर्नु गाइस, चुल्हा बनाएको हामीले यसरी। यहाँ चाहिँ दिदीहरूले प्याज काटिराख्नु भएको। अनि यसले चाहिँ प्याज काटिरहेको छ।
ओए त्यो जलाइदियो तिमीहरूले यो खानावाला
के
नाइ।
हजुर
अरे यो जम्मा गरेर
गाइस, हामीले चाहिँ
यहीँ मासुमा तेल
के
मासुमा मसला ससला
लाउनु भएको भनेर।
अरे तेल लाउने न दिदी
हालेर हामीले मोलिसक्यौँ। अनि रोस्ट बनाउने हो।
मासुमा तेल
हल्का तेल हाल्नु न। यता चाहिँ दिदीले लसुन काटिरहेको छ।
लौनु यो मल्नु दिदी।
हामी चाहिँ यस्तो घना के घनागार हो कि के जङ्गल भन्छन्, त्यही जङ्गलमा घना।
ल घना घना जङ्गल घना भन्दैन।
यो बच्चाको के काम?
अघि पछि काम लाग्दैन किन।
अन्त यो बजाएको लसुन फेरि उसमा उ गरेर के यसमा फेरि तेलमा हल्का तर्काएर मासुमा मलिदिने फेरि।
मास हो अलग हुनुपर्ने कि नि।
मासु चाहिँ झिरमा राखेर रोस्ट बनाउन लागिसक्यौँ गाइस, देख्न सक्नुहुन्छ।
यता यता यो राख्नु। हाम्रो जुगाड त खतरा भइरहेछ त गाइस। हल्का यता
यही दाउरा पो सकिला हातले समात्ने र
अहिले समात्ने एकछिन त्यो ऊ नहुन्जेल चाहिँ यो मजाले
ए एक झिरको 150 रुपियाँ।
तितो त हुन्न,
हुँदैन हौ। यस्तो सेकाएको दामी हुन्छ, यत्तिकै सेकाएको झन्।
तर हामीले
त्यस्तो गरेर सासम्म पाक्दैन।
फाइनली गाइस, हामी चाहिँ दाउरा खोज्न आयौँ। त्यहाँ मासु पोल्नलाई त अलि धेरै दाउरा चाहिन्छ नि त, त्यही भएर दाउरा यस्तो यस्तो दाउराहरू टिपेर लगिरहौँ। अनि दाउरा चाहिँ यो रुखदेखि खस्याएको सानो सानो, अब सानो सानो दाउरा त यहीँ भेटिहाल्छ, यही दाउरालाई लग्ने हो गाइस। यस्तो सानो सानो दाउराहरू लग्ने हो। यस्तो क्यामेरा छैन, मिलेन कि दाउरा टिप्दा। मोटो मोटो मोटो।
है, देख्न सक्नुहुन्छ गाइज, यता हाम्रो बहिनीले चाहिँ मासु पोल्दैछिन्, रोस्ट बनाउँदैछिन् रे होइन, रोस्ट होइन, त्यो सेकुवा होला।
रे होइन के बनाउँदैछिन् भन्नु।
ए बनाउँदैछिन् है,
रेको कुरा नगर्नु न, देख्दा देख्दै।
बनाउँदैछिन् हाम्रो बहिनीले।
अब अड्डाउनु त्यहाँ अब करेन्ट
कहाँबाट अड्डाउँछन्? कागज देखाउने चिज भनेर।
पहिला पारीबाट चोज गर्ने।
खान्छ त। ल 1 2 3 go।
ल
Hello Sibiya बहिनी, कस्तो लागिरहेछ त पिकनिकको अनुभव कस्तो भइरह?
एकदम राम्रो,
एलिसिबा बहिनी ल
मिठो।
रोम्स
म चाहिँ थोरै टाइम भयो भने बजाएर खान्छु होला।
पिङ्की
हजुर ल खाएँ ल।
सोधेर मात्र खाएको तिमी।
मेरो फेरि बानी नै
होइन कि फर्स्ट बाइट खाइ ल होला।
मेरो यता छ। अनि मलाई कसैले भिडियो बनाइदिन्न?
ए लिनु हुन त मेरो त नै ओ एकछिन त अब न
त्यताबाट राम्रो, यतैबाट
होटेलको राम्रो आउँछ।
यसो ल। म त फर्स्टमा मासु खान्छु ल।
खाइ ल।
खाए ल। भयो भयो। अनि।
फाइनल्ली गाइज, हामी ड्राई पिकनिक गएर पनि घर आइसकेका छौँ। अनि हामी चाहिँ आउन चाहिँ छिट्टै आइसकेको हौँ। अनि बाटोमा अटोमा आएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो इन गर्न पाइनँ। अनि हामी चाहिँ फाइनल घर पनि आइसकेका छौँ। अनि सबैले माया गरिदिनु होला। Lots of love family, bye, thanks for watching.